बैशाख महिनामा जन्मने व्यक्तिको बारेमा आज हामी चर्चा गर्छौं। स्वागत छ हाम्रो आजको ज्योतिषीय ज्ञानको विशेष एपिसोडमा। आज हामी कुरा गर्दैछौं बैशाख महिनामा जन्मिएका व्यक्तित्वहरूको स्वभाव, चरित्र, करियर, प्रेम, धन, विवाह, स्वास्थ्य र भविष्यको बारेमा। यो महिना वर्षको पहिलो महिना हो, तर ज्योतिषीय हिसाबले यस महिनामा जन्मने व्यक्तिहरूमा असाधारण गुण हुन्छन् वा यस्ता व्यक्तिहरू विशेष क्षमतावान हुने गर्छन्। यदि तपाईँ वा तपाईँका कोही प्रियजन वैशाखमा जन्मनु भएको छ भने यो भिडियो उहाँ समक्ष सेयर गरिदिनका लागि अनुरोध गर्न चाहे। वैशाखमा जन्मेका मानिसहरूको पहिलो विशेषता भनेकै आकर्षण स्वभाव हुनु वा आकर्षक स्वभावको हुनु। यस्ता मानिसहरूलाई भेट्दा मानिसहरू तुरन्त प्रभावित हुन्छन्। उनीहरूको बोलीका प्रभावले, उनीहरूका नयन आँखाका प्रभावले उनीहरू सम्मोहित गर्न सक्ने, अरूलाई आफ्नो वशमा पार्न सक्ने क्षमता भएका हुन्छन्। यिनीहरूको नेत्र मोहक, आँखा राम्रो हुन्छ, बाणी मधुर हुन्छ, बोलीले अरूलाई प्रभावित बनाउन सक्छन्, जसले गर्दा मित्रता र सम्बन्ध राम्रो बनाउन सक्ने क्षमता हुन्छ। यिनीहरू सत्यनिष्ठ हुन्छन्, इमान्दार हुन्छन्, मेहनत गर्ने स्वभावका हुन्छन् अनि दूरदर्शी पनि हुने गर्छन्। राम्रो भिजन लिएर अगाडि बढ्न सक्ने क्षमता यिनीहरूमा देखिन्छ। यिनीहरूको अर्को पक्ष के छ भने सामान्य कुरामा पनि चाँडै रिस बढिहाल्ने, यानि कि केही रिसाहा स्वभावका हुने गर्छन्, तर त्यो क्रोध लामो समयसम्म टिक्दैन। एकदमै भावुक र कोमल मुटु भएका वा हृदय भएका व्यक्ति हुने गर्छन् बैशाख महिनामा जन्मेका व्यक्तिहरू। महिलातर्फ हेर्ने हो भने यिनीहरू श्रेष्ठ पतिव्रता, मल्टिपल अफेयर्सहरू नराख्ने, आफ्नो श्रीमानलाई एकदम नै बढी माया गर्ने र यस्ता व्यक्तिहरू अरूसँग राम्रो सम्बन्ध बनाउन सक्ने र आत्मसम्मानमा दृढ भएका व्यक्ति हुने गर्छन्। यस महिनामा जन्मेका व्यक्तिहरूको कला, साहित्य, सङ्गीत, शिक्षा र प्रशासनिक र सरकारी जागिरप्रति र व्यवसायप्रति पनि एकदम नै चासो हुने गर्छ र ती त्यस्ता क्षेत्रबाट खास सफलता प्राप्त गर्छन् यिनीहरूले। यिनीहरूलाई नेतृत्व गर्न मनपर्छ, कुनै पनि कामको जिम्मेवारी लिन सक्ने, नेतृत्व लिएर काम गर्न सक्ने एउटा लिडरसिप क्वालिटी राम्रो भएका हुन्छन्। त्यसैले यस्ता व्यक्तिहरू व्यवस्थापन वा प्रशासनिक क्षेत्रहरूमा राम्रो भविष्य देख्ने हुन्छन् वा राम्रो भविष्य बनाउन सक्छन्। धेरैजसो व्यक्तिहरूमा व्यापार वा उद्यमशीलताको गुण पनि हुन्छन्। यिनीहरू कुनै व्यवसाय गर्न चाहने, उद्योग कल कारखानाहरू खोल्न खोज्ने, होइन, अलिकति राम्रो पोजिसनसम्म पुग्न खोज्ने। यदि यी व्यक्ति कुनै ब्याङ्कमा छन् भने सिइओ हुन्छन्, शिक्षणमा छन् भने यिनीहरू एज अ शिक्षण फिल्डको राम्रो पोजिसनसम्म पुग्छन्, होइन, हेडमास्टर हुन सक्यो वा त्योभन्दा राम्रो पोजिसन हुन सक्यो। भनेको जुन क्षेत्रमा रहन्छन् त्यो फिल्डलाई नेतृत्व गर्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। यिनीहरूमा हुने एक कमजोरी भनेको हिचकिचाहट र लापरवाही गुण छ। अलिकति लापरवाही स्वभावका कारणले गर्दा कहिलेकाहीँ समस्याको सामना गर्नुपर्ने हुन्छ, जसका कारण सुरु गरेको काम कहिलेकाहीँ अधुरै रहन सक्ने। यदि यिनीहरूले आफ्नो धैर्य र अनुशासन कायम गरे भने जीवनमा ठूलो नाम र दाम दुवै कमाउन सक्छन्। यिनीहरू निष्ठावान हुन्छन्, भावुक हुन्छन्, हृदय कोमल भएका व्यक्ति हुन्छन्, संवेदनशील हुन्छन् र अरूलाई माया गर्ने, प्रेम गर्ने स्वभाव यिनीहरूमा हुन्छ। यिनीहरू आफ्नो परिवारलाई व्यवस्थापन राम्रोसँग गर्छन्, पारिवारिक जिम्मेवारीहरू वहन गर्छन्। प्रेम जीवनमा यिनीहरूका लागि सजिलै समर्पित हुन व्यक्तिहरू लालहित हुने गर्छन्, तर सानो कुरा मनमा लिन सक्ने भएकाले असन्तुष्टि पनि तपाईमा छिटै देखिन्छ। सानो सानो कुराहरूलाई मनमा राख्ने, सम्बन्धमा धेरै इमान्दारी चाहनुहुन्छ तपाईहरू र कसैले धोका दिएको यो सहन सक्नु हुँदैन। यस्ता व्यक्तिको जीवनमा विवाहपछि पनि व्यक्तित्वको जीवनलाई हेर्ने हो भने जोडी राम्रो हुन्छ, परिवारलाई बुझ्ने हुन्छन् र एक अर्कालाई सपोर्ट गर्ने यिनीहरूले आफ्नो पार्टनर पाउँछन्। महिलाहरू विशेष गरी आदर्श गृहिणी हुन्छन्, आदर्शवान हुन्छन्, ममतामय, राम्रो बोली वचन, आफ्नो श्रीमानलाई कति माया गर्नुहुन्छ, होइन? त्यस्तै गरेर आमा र सहनशीलता पालेकी पत्नीको रूपमा तपाईले आफ्नो श्रीमतीलाई पाउनुहुन्छ वा आफ्नो श्रीमानलाई पाउनुहुन्छ जो वैशाखमा जन्मनु भएको छ। धनको कुरामा हेर्ने हो भने यस महिनामा जन्मिएका व्यक्तिहरू प्रायजसो धनवान र सम्पन्न जीवनशैली बाँच्ने गर्छन्। परिश्रम र बुद्धिमत्ताको कारणले गर्दा यिनीहरूले जीवनमा आर्थिक रूपमा राम्रो सफलता प्राप्त गर्छन्। विशेष गरी 40 वर्षपछि ठूलो धनलाभ र सम्पत्ति सञ्चय हुने यानि कि सम्पत्ति जोड्ने यो महिना जन्मेका व्यक्तित्वहरूमा देखिन्छ। यिनीहरू खर्चमा अलिकति बढी मितव्ययी भनेको खर्चमा अलिकति लालहित हुन सक्छन्, तर परिवार र आवश्यकताका कुराहरूमा खर्च गर्न भने कन्जुस गर्दैनन्। महिलाहरू पनि प्राय धन सञ्चयमा निपुण हुने गर्छन् यस महिनामा जन्मिएका जातकहरू। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने वैशाख महिनामा जन्मिएकाहरू जीवनमा लामो र दीर्घायु जीवन पाउने गर्छन्। यिनीहरूको आयु लामो हुन्छ। जीवनमा त्यस्तो ठुल्ठुला हेल्थ इस्यु छैनन्। केही हेल्थ इस्युजहरू छन्, ती भनेका चाहिँ तनाव, मानसिक अस्वस्थता, पेटको समस्या, पाचन प्रणालीसँग सम्बन्धित समस्या र कहिलेकाहीँ टाउको दुख्ने समस्या यिनीहरूमा देखिन्छ। यी समस्याबाट बच्न यिनीहरूले योग, ध्यान र नियमित व्यायामलाई फलो गर्ने हो भने जीवनमा समावेश गर्न सक्ने स्वास्थ्य समाधानहरू तपाईले पाउनुहुनेछ। तपाई धार्मिक हुनुहुन्छ, आस्थावान व्यक्तित्व हुनुहुन्छ, आध्यात्मिकताप्रति तपाईको बलियो झुकाव हुने गर्छ। समाजमा सेवा गर्न चाहनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, धार्मिक क्रियाकलापमा सक्रिय हुने वा सामाजिक क्रियाकलापमा सक्रिय हुने गुण छ। तपाई राजनीति वा समाजमा एउटा सामाजिक व्यक्तित्वको रूपमा चित्रण हुनुहुनेछ। आफ्नो विश्वास र धर्मको कारणले पनि तपाईले आफ्नो व्यक्तिगत जीवनमा सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्ता व्यक्तित्वहरूमा नेतृत्वदायी र सम्मानित वा सम्मान हुन सक्ने गुणहरू छन्। यस्ता व्यक्तिहरूलाई मानिसहरूले विश्वास गर्छन् र सल्लाहकारको रूपमा हेर्छन् वा यस्ता व्यक्तिले कुनै कुराहरू सजेसन गर्छ भने अन्य व्यक्तिले फलो गर्छन्। वैशाखमा जन्मेका व्यक्तिले कसैलाई सपोर्ट गर्नुहुन्छ भने त्यो देखेर अरूले पनि सपोर्ट गर्ने चाहना राख्छन्। हो, यस्तो हुने गर्छन्। सिधा स्वभावका हुन्छन्, कहिलेकाहीँ आलोचना पनि सहनु पर्ने हुन्छ। समाजमा यिनीहरूको भूमिका प्राय सकारात्मक र प्रेरणादायी हुने गर्दछ। वैशाख महिनामा जन्मिएका मानिसहरूले जीवनमा संघर्ष र अवसर दुवै प्राप्त गर्छन्। युवावस्थामा केही कठिनाई र अवरोधहरू देखिए पनि उमेरको मध्यावस्थादेखि वृद्धावस्थासम्ममा जीवनमा सुख प्राप्त गर्छन्। विशेष गरी उमेरको 40 देखि 50 वर्षसम्मको समयमा राम्रो प्रगति, ठूलो धनलाभ र समाजमा प्रतिष्ठा प्राप्त गर्ने गुणहरू देखिन्छ। तपाई आफ्नो बुद्धि, लगनशीलता र कर्मनिष्ठाका कारण जीवनमा सफलता प्राप्त गर्नुहुन्छ। यो थियो ज्योतिष शास्त्र अनुसार वैशाख महिनामा जन्मेका मानिसहरूको विशेष जीवन रहस्यको बारेमा। तपाई पनि यदि वैशाख महिनामा जन्मनु भएको हो भने कमेन्टमा गएर हो म वैशाखमा जन्मेको भनेर लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ।